म एउटा सच्चा देशलाई माया गर्ने व्यक्ति हुँ, तर कुनै पनि पद पाउनको लागि अवसरवादी भने पक्कै पनि होइन। हामीहरूले अहिलेसम्म क्षेत्री बाहुनलाई लगाएको ट्याग अवसरवादी, तर कोरियामा त त्यस्तो देखिएन। म कोरिया श्रम संस्कृति पार्टी प्रवास सङ्गठनमा नजानुका यस्ता छन् कारणहरू। समावेशी सङ्गठन नभएको कारण नेपाली 5000 अर्थात् कोरियन वन 50,000 वन तिरेर मात्र कोरिया सङ्गठनमा भएका पदाधिकारीलाई भोट हाल्न पाउने, किनकि नेपालमा त अधिकांश व्यक्तिहरू चाहिँ हुँदा खाने सर्वहारा व्यक्ति छन्। गलत सूचना फैलिन सक्छ। सङ्गठनमा उम्मेदवार हुन अधिक मात्रामा रकम असुल गरेको हुनाले, किनकि श्रम संस्कृति पार्टी आफै बुझ्नुहोस्। प्रतिनिधि चुन्ने क्रममा अथवा कार्यक्रम स्थलमा कार्यक्रम गर्ने संयोजकमा चाहिँ यहाँ कोरियामा भएको पार्टीहरू अन्य पार्टीकै व्यक्तिहरूले चाहिँ कार्यक्रम सञ्चालन गरेर संयोजक गरेर गरेको हुनाले, जात जाति समावेश नभएको कारणले, किनकि राई र लिम्बू मात्रै कोरियामा छैनन्, अन्य जात जातिहरू पनि कोरियामा छन्। समावेशी खै? नेपालमा हेर्ने हो भने श्रम संस्कृति पार्टी एकीकरण गर्ने हो भने सबै जिल्लाबाट प्रतिनिधि उठ्नुपर्छ। राई र लिम्बूको समुदाय कम भएको कारणले, अन्य जातको धेरै भएको कारणले त्यसो गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ ठुलो असर पर्नेवाला छ अहिले, जबकि दक्षिण कोरियामा अन्य जातहरूलाई चाहिँ समावेश गरिएन श्रम संस्कृति पार्टीमा। राई लिम्बू कम मात्रामा भएको र अन्य धेरै जिल्लाहरूमा चाहिँ अन्य जातहरू क्षेत्री बाहुन धेरै भएको कारणले गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ अन्य जातहरूलाई चाहिँ समावेश नगरेको कारणले चाहिँ जिल्ला जिल्लामा ठुलो असर पर्नेवाला छ। अन्य जातहरूलाई समावेश गरेमा श्रम संस्कृति पार्टीले चाहिँ देशलाई छिट्टो निकास दिने देखिन्छ। कोरिया श्रम संस्कृति पार्टी कोरियामा खोल्ने क्रममा बिना छलफल एकैचोटि हुल हुदाका साथ हचुवाको भरमा विज्ञहरूको राय सुझाव कुनै गोष्ठी नगरी विज्ञहरूबाट राय सल्लाह सुझाव नलिई विस्तार गरेको हुनाले क्षेत्री बाहुन अथवा अन्य जातिहरूलाई चाहिँ जबरजस्ती ल्याउनु मिलेन भनेर कमेन्ट गर्नेहरूको लागि चाहिँ यो मेरो उत्तर है त। कोरियामा क्षेत्री बाहुन नभएकै हो त? त्यसो भने पक्कै पनि होइन। हर्क साम्पाङका कोरियामा अन्य जातिहरू धेरै छन्, उहाँको समर्थक पनि छन्, तर विडम्बना यो छ कि अवसरवादीहरूले त्यो मौका दिन चाहेनन्। श्रम संस्कृति पार्टीमा अवसरवादीहरूले अवसर लिन खोजिरहेका छन्। कोरियामा रहेको क्षेत्री बाहुन अथवा अन्य जातिहरूले।